यो संसारमा सबभन्दा अशुद्ध चिज के हो? यो संसारमा सबभन्दा अशुद्ध चिज भनेको पुरुषको लिङ्ग र स्त्रीको जननेन्द्रिय। यो भन्दा अशुद्ध कुरा केही पनि छैन। सबभन्दा अशुद्ध कुरा नै यही हो। सबभन्दा गनाउने, फोहोरी, दुर्गन्धित चिज नै यही हो, पुरुषको र स्त्रीको जननेन्द्रिय। किन? किनकि यी अङ्गबाट अत्यन्त दुर्गन्धित र अत्यन्त फोहोरी चिजहरू निस्कन्छन्। अत्यन्त दुर्गन्धित। पुरुषबाट पनि अत्यन्त दुर्गन्धित चिज निस्कन्छ र स्त्रीको जुन जननेन्द्रिय छ त्यसबाट पनि अत्यन्त दुर्गन्धित फोहोरी कुरा निस्कन्छ, अत्यन्त फोहोरी कुरा निस्कन्छ। र त्यो केवल फोहोरी मात्र होइन, त्यसले जीवात्मालाई संसारमा फोहोरी कर्मजालको चङ्गुलमा फसाइदिन्छ, फोहोरी कर्मजालमा डुबाइदिन्छ। वास्तवमा भन्नुपर्दा आजसम्म संसारमा जति पनि जीवहरू यो कर्मजालमा फसेका छन् त्यो सबै स्त्री र पुरुषको यो दुई जननेन्द्रियको कारणले गर्दाखेरि, अरू केहीले नि होइन। अब म यहाँहरूलाई शास्त्रको यस्तो गोप्य कुरा सुनाउन जाँदैछु जसलाई सुनेर तपाईँहरूको मुटु काँप्न सक्छ। कृपया आफ्नो मुटु सम्हालेर राख्नुहोला। मैले अघि नै भने यो संसारमा सबभन्दा दुर्गन्धित र फोहोरी अङ्ग भनेको स्त्री र पुरुषको जननेन्द्रिय। किनभने यसबाट निस्कने जुन द्रव्य छ, पुरुषको जुन जननेन्द्रियबाट निस्कने द्रव्यलाई शुक्र र स्त्रीको जननेन्द्रियबाट निस्कने जुन द्रव्य छ त्यसलाई रज भनिन्छ। अब यी दुवै कुरा कति फोहोरी छन् भन्दा यदि कसैले शुक्रलाई अर्थात् वीर्यलाई स्पर्श गर्दछ भनेदेखि उसले स्नान गर्नु पर्दछ। स्नान नगरिकन ऊ अशुचि हुन्छ, अर्थात् ऊ अपवित्र हुन्छ, उसले कुनै पनि कुरा छुन मिल्दैन। त्यस कारणले गर्दा सम्भोग गरिसकेपछि स्नान अनिवार्य गर्नै पर्छ। ल हेर्नुहोस्, जसलाई स्पर्श गर्नाले फोहोरी हुने भइयो, केही पनि छुन हुने भएन, त्यो सबै कुरा दुर्गन्धित मलवत हुन्छ रे। यदि कसैले शुक्रलाई स्पर्श गरेर अरू केही कुरालाई छुन्छ, भोजनलाई छुन्छ अथवा कुनै पनि कुरालाई छुन्छ भनेदेखि त्यो मल, त्यो टट्टी बराबर हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। र त्यसै गरी यता स्त्रीको जुन रज छ, त्यो रज त झन् कति अपवित्र छ हामीहरूलाई थाहा छ। प्रत्येक महिनामा महिलाहरू रजवती बन्नुहुन्छ र रजवती बन्नुभएको समयमा उहाँहरूलाई स्पर्श गर्न दिइँदैन, भान्सा कोठामा पनि पस्न दिइँदैन, प्रत्येक दिन स्नान गर्नु पर्दछ। अशुद्ध मानिएको छ शास्त्रमा। अब हेर्नुहोस् है, जुन अङ्गबाट यति अशुद्ध र यति गन्धकारी दुर्गन्धित चिजहरू निस्कन्छ, अब ती दुई सबभन्दा फोहोरी द्रव्यहरूको मिश्रण भएर के उत्पन्न हुन्छ? ती दुई फोहोरी द्रव्यहरूको मिश्रण भएर तपाईँ हामीहरू उत्पन्न हुन्छौँ। ल हेर्नुहोस् है, जसलाई स्पर्श गरेपछि स्नान गर्नुपर्छ, अब त्यस्ता फोहोरी दुर्गन्धित चिजहरू मिक्स भएर तपाईँ हाम्रो जन्म हुँदो रहेछ। त्यसकारण पद्मपुराणमा बताइयो, अशुद्धम च विशुद्धश्च कर्म बन्धन विनिर्मितम शुक्र शोणित संयोगादेह संजायते क्वचित। अब यो श्लोकमा बतायो, अरे जुन शरीर घिनलाग्दो लिङ्गको वीर्य अनि माताको घिनलाग्दो रजको मिश्रणद्वारा बनेको छ, त्यसलाई कसरी शुद्ध भन्छौ तिमी? कसरी यो शरीर शुद्ध हुन सक्दछ जसको आधार नै घिनलाग्दो द्रव्यहरूको मिश्रण छ? शास्त्रमा त क्लियर बताइयो। त्यस कारणले गर्दा यो शरीर शुद्ध छैन, यो शरीर पवित्र छैन, मलवत छ। जुन शरीरको आधार नै मल हो, घिनलाग्दा द्रव्यहरू हो भनेदेखि अब यो शरीर जसको आधारमा बनेको छ, यो शरीर कसरी शुद्ध हुन सक्छ? प्यारा भक्त सज्जन, विचार गरौँ त, कसरी शुद्ध हुन सक्छ यो शरीर? त्यस कारणले गर्दाखेरि शास्त्रमा क्लियर बताइयो, कफ मूत्राध्यम अशुचिः सदेह शुद्ध्यते कथम सर्वशुचि निधानस्य शरीरस्य न विद्यते। त शास्त्रमा स्पष्ट बताइयो, अरे जुन शरीर अनेक किसिमका कफ मूत्र विष्ठाद्वारा सुसज्जित छ, त्यसलाई तिमी कसरी शुद्ध गराउँछौ? शुद्ध्यते कथम, त्यसलाई कसरी शुद्ध मान्दछौ? सर्वशुचि निदानस्य शरीरस्य न विद्यते। सम्पूर्ण किसिमको शुद्धिकरणको उपाय लगाएर पनि तिमीले यो शरीरलाई शुद्ध गराउन सक्दैनौ, पवित्र गराउन सक्दैनौ। अरे जुन शरीर बनेकै बनेकै टट्टीले छ, बाहिरबाट हेर्दा यो शरीर चिल्लो देखिएला, राम्रो देखिएला, चिटिक्क परेको देखिएला, हामी देखेलाौँ स्त्री पुरुष, तर शास्त्रमा त क्लियर बताइयो यो जुन सौन्दर्य छ यो सौन्दर्य पनि त्यो विष्ठाको सौन्दर्य हो। मानौ तपाईँ हामी विष्ठालाई ल्याउँ, विष्ठा भनेको टट्टी, टट्टीलाई ल्याउँ र त्यो टट्टीलाई सुकाएर त्यसमा केही पेन्टिङ गरौँ, हो यो शरीर त्यही हो। यसको मतलब यो शरीर विष्ठावत छ। शास्त्रमा क्लियर बताइयो। शुद्धते कथम, अब कसरी शुद्ध छ भन्छौ तिमी? त्यसै कारण त शास्त्रमा बताइयो, हे जना किम न पश्येद्वाम यन्निर्याति दिने दिने, हे मनुष्य हो, हे मूर्ख मनुष्य हो, के तिमीहरू देख्न सक्दैनौ दिनदिनै तिमीहरूको शरीरबाट के निस्किरहेको छ? यो शास्त्रको श्लोक हो, पद्मपुराणमा यस प्रकार बताइयो, हे जना किम न पश्येद्वाम यन्निर्याति दिने दिने, दिनदिनै तिमीहरूको शरीरबाट के निर्यात भइरहेको छ, के निस्किरहेको छ थाहा छैन तिमीहरूलाई? प्रत्येक बिहान तिमीहरू चर्पी जान्छौ, के निस्किरहेको छ? सुगन्ध निस्किरहेको छ, अमृत निस्किरहेको छ, दुर्गन्धित मल निस्किरहेको छ, टट्टी निस्किरहेको छ। एक त बाहिरबाट यो शरीर नै चर्पी हो, यो शरीरका प्रत्येक अङ्ग प्रत्यङ्ग नै चर्पी हुन्, टट्टी हुन्। त्यसमा पनि यो टट्टीबाट पनि अर्को टट्टी निस्कन्छ जुन मल विष्ठा। सुन्दाखेरि घिन लाग्छ हामीहरूलाई, छ्या छ्या के भनेको जस्तो, तर सुन्नुपर्छ। आज संसारमा यो विष्ठावत, यो मलवत, सबैभन्दा दुर्गन्धित यो शरीरको मोहमा मानिसहरू यसरी भुलेका छन् कि उनीहरूले आफ्नो आत्मा, पवित्र आत्मा, शुद्ध आत्मालाई भुलेका छन्। हेर्नुहोस् है, शास्त्रमा बताइएको छ यो आत्मा अति नै शुद्ध छ, अति नै पवित्र छ र यो शरीर अत्यन्त अपवित्र छ। सबभन्दा अपवित्र चिजमा सबभन्दा पवित्र चिज बसेको छ, कैद भएको छ। शास्त्रमा क्लियर बताइएको छ। सबभन्दा अपवित्र चिजमा सबभन्दा पवित्र चिज बसेको छ। त्यसकारण हे मनुष्य हो, तिमीहरूले कहिल्यै देख्दैनौ तिमीहरूको शरीरबाट के के निस्किरहेको छ। बिहान बिहान तिमीहरूको शरीरबाट टट्टी निस्किरहेको छ र त्यो टट्टी कति दुर्गन्धित छ, कति दुर्गन्धित छ। तिमीहरूकै शरीरबाट निस्किएको टट्टी तिमीहरू छुन घिन मान्छौ, कति गनाउँछ, तिमीहरू नजिक पनि जान सक्दैनौ त्यो टट्टीको। टट्टी मात्र होइन, त्यो शरीरबाट जुन यो शरीर हामीले यति माया गर्दछौँ, यति क्रिम पाउडर घस्दछौँ, यति धेरै प्रेम गर्दछौँ र यो शरीरकै लागि हामीहरूले अनेक किसिमका दुष्कर्महरू गर्दछौँ। यसरी प्रेम गरेर पालेको यो शरीरबाट के के निस्कन्छ हेर मूर्ख हो, हे जना किम पश्यन्ति, किन हेर्दैनौ तिमीहरू? शास्त्रमा त यस प्रकार बताइयो, प्रत्येक दिन हेर आफ्नो शरीरलाई, यसबाट दुर्गन्ध निस्किरहेको छ, अपान वायु, नजिकै बस्न नहुने। यदि साथीहरू नजिकै छन् भनेदेखि उनीहरू भागेर जानुपर्ने, छी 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 कस्तो गनायो भनेर। अनि यो शरीरका काखीहरू गनाउँछन्, दुर्गन्धै दुर्गन्ध, कति किसिमको दुर्गन्ध यो शरीरबाट निस्किरहेको हुन्छ। त्यस कारणले त शरीरबाट दुर्गन्ध ज्यादा निस्किएको भएर आजकल मानिसहरूले के गर्दछन्, सेन्ट छर्कन्छन् शरीरमा ताकि मान्छेहरूलाई इम्प्रेस पार्न सकियोस्। अरे जतिसुकै सेन्ट छर्क, अत्तर लगाऊ, जतिसुकै धुप बाल यो शरीरलाई, यो शरीर शुद्ध हुनेवाला छैन, निर्मल हुनेवाला छैन। शास्त्रमा यस प्रकार बताइयो। यतिसम्म बताइएको छ कि शास्त्रमा पञ्चगव्यले यो शरीरलाई प्रत्येक दिन स्नान गराऊ। पञ्चगव्य भनेको गाईको पवित्र, गाईका जो प्रोडक्टहरू हुन्छन् त्यसलाई पञ्चगव्य भन्छ। 5 किसिमका प्रोडक्ट, जस्तै घिउ, दुध, दही, गोबर र गोमूत्र, यिनलाई पञ्चगव्य भनिन्छ। पञ्चगव्यलाई पवित्र मानिन्छ। र यो पञ्चगव्यद्वारा यदि यो शरीरलाई तिमी दिनदिनै नुहाऊ तैपनि यो शरीर शुद्ध हुनेवाला छैन, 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 कुनै हालतमा पवित्र हुन सक्दैन। शास्त्रमा एउटा उदाहरण दियो, जसरी घैँटो, त्यो घैँटोमा मल भरिएको छ अर्थात् विष्ठा राखिएको छ, बाहिरबाट हेर्दा त्यो घैँटो एकदमै सुग्घर सफा देखिन्छ होइन, चिटिक्क परेको देखिन्छ। हाम्रो शरीर पनि त्यस्तै हो, बाहिरबाट चिटिक्क परेको एकदमै राम्रो सुन्दर देखिन्छ, तर भित्रबाट चाहिँ के छ, दुर्गन्धित मलहरू भरिएको छ। अरे यो प्याकिङ राम्रो छ, हिरो हिरोइनहरूको प्याकिङ हेर्नुहोस् त शरीरको, आहा, कति राम्रा राम्रा हुन्छन् आजकलका मान्छेहरू। तर हे मनुष्य हो, शास्त्रको कुरा त सुन, तिमीहरूको शरीर भनेको त्यो घैँटो जस्तो हो, जुन भित्र मलमूत्र छ, दुर्गन्ध छ, तर बाहिरबाट चाहिँ सुकिलो छ, बस त्यही हो। प्रत्येक दिन आफ्नो शरीरबाट निस्किएको कुरा देखेर तिमीहरू आफ्नो शरीरप्रति नै तिमीहरू आसक्त छौ।
तिमीहरूलाई लाज लाग्दैन? शास्त्रमा यस प्रकार बताइएको छ। दिनदिनै कुशको जलले स्नान गर, तर पनि यो शरीरलाई शुद्ध गराउन सक्दैनौ। दिनदिनै कुशको जल, कुश भने पवित्र मानिन्छ, दिनदिनै माटोमा राख यो शरीरलाई, माटोले यसलाई के गर, घोट, तैपनि यो शरीर शुद्ध हुनेवाला छैन, निर्मल बन्नेवाला छैन। सुगन्धित अत्तर धूप आदिद्वारा यो शरीरलाई सुगन्धित गराउने कोसिस गर, यो शरीरको जुन दुर्गन्धले छ त्यसले त्यो सुगन्धलाई पनि दुर्गन्धित बनाइदिन्छ। जसरी कुकुरको पुच्छर ढुङ्ग्रामा राख्यो भनेदेखि त्यसले आफ्नो स्वभाव छोड्दैन, कुकुरको पुच्छर फेरि बाङ्गै बन्दछ। त्यसै गरी यो शरीरलाई जतिसुकै शुद्ध गर्न खोजे पनि, जतिसुकै कस्मेटिक लाउन खोजे पनि यो शरीरले आफ्नो स्वभाव छोड्दैन, फेरि एकैछिनमा गनाइहाल्छ। जतिसुकै हामीले आफ्नो पेटको वायु निकाले पनि एकैछिनमा वायु भरेर, दुर्गन्धित वायु भरेर आउँछ। जतिसुकै चर्पी गएर यो शरीर अब त सफा गरे भने पनि फेरि एकैछिनमा चर्पी लागिहाल्छ। अरे टट्टी हो त, अनि टट्टीबाट टट्टी ननिस्के के निस्कन्छ त? यो शरीरको दुर्गन्धलाई सुँघेर नाक नै पोल्छ। शास्त्रमा त यस प्रकार बताइयो, नाक नै पोल्छ, तर पनि तिमी यही शरीरमा आसक्त छौ हे मूर्ख मनुष्य। अरे विरक्त बन, विरक्त बन यो शरीरसँग, र आफ्नो शरीरभित्रको त्यो अत्यन्त शुद्ध आत्मा र आत्माका स्वामी उनै राधा माधवको चरणमा आकर्षित बन। तर संसारमा भइरहेको के छ? मनुष्य अत्यन्त दुर्गन्धित शरीरले युक्त छ र उसले पनि भगवान राधा कृष्णको शरीरलाई पनि मेरो जस्तै दुर्गन्धित होला भनेर सोच्दछ। यो सबभन्दा मूर्खाइ हो। शास्त्रमा बताइएको छ, जो मनुष्यले राधा कृष्णको शरीरलाई पनि उसको जस्तै मलवत सोच्दछ भनेदेखि त्यो यो संसारको सबभन्दा अधम प्राणी हो, सबभन्दा ठुलो अपराधी हो त्यो व्यक्ति। त्यो व्यक्तिभन्दा ठुलो अपराधी यो संसारमा हुनै सक्दैन यदि कसैले राधा कृष्णको शरीरलाई पनि उसको जस्तै मलवत सोच्दछ। कहाँ मलै मलको ढिस्को, बिष्ठा नै बिष्ठाको ढिस्को, कहाँ चिन्मय सत्ता, चिन्मय सच्चिदानन्द घन राधा कृष्ण, जसमा लेस मात्र पनि भौतिकताको कुनै स्पर्श छैन, भौतिकताको स्पर्श छैन लेस मात्र पनि, लेस मात्र, जो सच्चिदानन्द घन हुनुहुन्छ, त उहाँको शरीरलाई पनि अपवित्र सोचिदिन्छ। हेर्नुहोस् है, जसरी अङ्गारलाई जति घोटे पनि कालै हुन्छ, त्यसै गरी यो मलवत शरीरलाई जति घोटे पनि, जति सफा गर्न खोजे पनि यो मल नै रहन्छ, यो टट्टी नै रहन्छ। शास्त्रमा यस प्रकार बताइयो। त प्यारा भक्त सज्जन, अब के गर्ने? त्यसै कारणले गर्दा शास्त्र तथा सन्त महात्माहरूले एउटै उपदेश दिनुहुन्छ, त्यो के हो थाहा छ? चित्त शोधयते यत्नेन, अर्थात् चित्त शोधन गर्नलाई, आफ्नो हृदय पवित्र गर्नलाई यत्न गर, प्रयत्न गर। यो शरीरलाई शोधन गर्ने, शरीरलाई चिटिक्क बनाउने, शरीरलाई राम्रो बनाउने, शरीरलाई जवान बनाउने, मोटो घाटो बनाउने, बाइसेप ट्राइसेप बनाउने यतातिर नलाग। जतिसुकै यो शरीरलाई मोटो घाटो, बाइसेप ट्राइसेप जतिसुकै जिम गर न, अरे यो टट्टी हो, यो सब टट्टीका लीलाहरू हुन् वास्तवमा। यी जति पनि चलचित्रका लीलाहरू छन् यी सब टट्टीका लीलाहरू हुन्। यी जति पनि नेतागिरीहरू छन् यी सब टट्टीका नेतागिरीहरू हुन्, टट्टीका लीलाहरू हुन्। यो संसारमा सब टट्टीवत हो। यदि कसैले भगवानको भक्ति भजन गर्दैन भनेदेखि त्यो सबै टट्टीवत हो, उसका हर कार्यहरू टट्टी हुन्, किनभने उसको शरीर नै टट्टी हो। मैले शास्त्रका यत्र प्रमाणहरू दिएर भनिसकेँ, उसको शरीर नै टट्टी हो, उसले गरेको काम पनि टट्टी हो, उसले गरेको जेसुकै कर्तव्य पनि टट्टी हो, टट्टी हो, टट्टी हो। टट्टीको दुनियाँमा हामी छौँ। त्यस कारणले गर्दाखेरि चित्त शोधयते यत्नेन शास्त्रमा बताइयो, सन्त महात्माहरू बताउनुहुन्छ, आफ्नो हृदयलाई पवित्र गर, तिमी आफ्नो आत्मालाई चिन, अन्तर्मुखी बन, बहिर्मुख नबन। बाहिर शरीर र शरीरका यी रिमिक झिमिकतिर नलाग, किनभने यो त टट्टी हो, जुन टट्टी होइन त्यतातिर लाग। हाम्रो आत्मा टट्टी होइन, आत्माका स्वामी राधा माधव टट्टी हुनुहुन्न। त्यस कारणले त रूप गोस्वामी प्रभुपाद हामीलाई उपदेश दिनुहुन्छ, उहाँ बताउनुहुन्छ, कृष्ण भक्ति रस भाविता मति किर्यन्तिम यदि कतोपि लभ्यते तत्र लौल्यम अपि मूल्यम एकलम जन्मकोटि सुकृतेर न लभ्यते। पद्यावलीमा उहाँ हामीलाई उपदेश दिनुहुन्छ कि हे मनुष्य हो, त्यस कारणले गर्दा तिमीहरूले यदि कहीँ कतै यो राधा कृष्णको भक्ति रूपी भक्ति योग भेट्टायो, बिक्री भइरहेको छ, मानौ पसल खोलेको छ र त्यहाँ राधा कृष्णको भक्ति योग वितरण भइरहेको छ भनेदेखि तुरुन्त किनिहाल, जतिसुकै मूल्य तिरेर भए पनि किन, जतिसुकै मूल्य तिर्न पनि तयार बन। यहाँ करोड 2 करोड यसको कुरा गरिएको छैन, आफ्नो पुरा जीवनै अर्पण गरेर भए पनि किन राधा कृष्णको भक्ति, किन? किनकि तत्र लौल्यम अपि मूल्यम एकलम जन्म कोटि सुकृतिर न लभ्यते। करोड जन्म पाएर पनि राधा माधवको भक्ति पाइँदैन, राधा रानीको चरण प्राप्त गर्न सकिँदैन। शास्त्रमा यस प्रकार बताइयो। किन? किनकि यो नै हाम्रो आत्माको वास्तविक धर्म हो, वास्तविक प्रेम हो। हाम्रो आत्माको वास्तविक सम्बन्ध नै राधा कृष्णसँग छ र यो परम रस हो। यो हाम्रो आत्माको रस हो। भगवत प्रेम हाम्रो आत्माको रस हो। जसरी यो जिब्रोले नुनिलो रस लिन्छ, गुलियो रस खान्छ, त्यसै गरी यो आत्माको एउटै रस भनेको चाहिँ राधा माधवको प्रेम हो, त्यो बाहेक अर्को कुनै पनि रस होइन। त्यस कारणले गर्दाखेरि यो आत्माको रसलाई प्राप्त गर, यो शरीरको रसतिर नलाग। शरीर त विष्टावत छ, मलवत छ, किनिहाल तुरुन्तै। यो जुन कृष्ण भावना रूपी सामान छ, यो सामान तुरुन्तै किनिहाल, भलै त्यसको लागि तिमीले जतिसुकै मूल्य चुकाउन किन नपरोस्। किन? किनकि करोड जन्मपछि मात्रै तिमीले यस्तो वस्तु पाउँछौ। अर्थात् करोड जन्मपछि यस्तो पसल खोलिनेछ जुन पसलमा राधा माधवको भक्ति वितरण गरिन्छ अथवा बेचिन्छ। र त्यसको लागि चाहिने मूल्य केही पनि होइन। के हो थाहा छ? तत्र लौल्यम अपि मूल्यम एकलम। लौल्यम भनेको लोभ, बस लोभ एउटा चाहियो, अरू केही चाहिएन। लोभ गर, मलाई नि चाहियो, मलाई नि चाहियो, मलाई नि त्यो प्रेम रस चाहियो, मलाई नि त्यो निकुञ्जको प्रेम रस चाहियो, जहाँ टट्टी छँदै छैन, जहाँ यहाँको जस्तो मलवत शरीर छैन। हाम्रो शरीर पनि उनै राधा माधवको जस्तै दिव्य सच्चिदानन्दमय हुन्छ। किनकि आगोभित्र जान आगै बन्नु पर्दछ प्यारा भक्त सज्जन, आगोभित्र पानी भएर गइँदैन। तर राधा माधवको त्यो सच्चिदानन्द धाम जानको लागि, उहाँको त्यो प्रेम लीलामा प्रविष्ट हुनको लागि हामी पनि, हाम्रो आत्मा पनि के हुनुपर्छ? सच्चिदानन्दमय हुनुपर्दछ। त्यस्तो किसिमको दिव्य शरीर धारण गरेर मात्र त्यहाँ प्रविष्ट हुन सकिन्छ, नत्र सकिन्न। नत्र त यही संसारको मलमा घुमिरहनु पर्छ, नत्र त यही संसारको टट्टीको दुनियाँमा हामी घुमिरहनु पर्छ। हेरौँ त हाम्रो शरीर कति अशुद्ध छ प्यारा भक्त सज्जन। भोजनहरू राम्रा राम्रा हुन्छन्, हामीले पकाएको दाल राम्रो हुन्छ, सुकिलो हुन्छ, भात तरकारी सुकिलो हुन्छ पकाउन्जेलसम्म, थालमा हालुन्जेलसम्म पनि सुकिलै हुन्छ। जब त्यसलाई हामीले आफ्नो यो हातले समातेर क्वाप्प मुखा हाल्छौँ, अब त्यसपछि अशुद्ध हुन थाल्यो। जिब्रोमा चपाउँदै गर्दा कति अशुद्ध भयो, अब जिब्रोमा चपाएर त्यसलाई भित्र हालेपछि कति अशुद्ध भयो, पेटमा गएपछि कति अशुद्ध भयो। त्यसकारणले त जब भोमिट गरिन्छ त्यसपछि त्यो भोमिट एकदमै घिन लाग्छ, छ्या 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 भोमिट गर्यो भन्छन्। अरे त्यही चिज हो जुन चिज बाहिर पकाउँदै गर्दा भाँडोमा शुद्ध हुन्छ, तर यो शरीरभित्र प्रवेश, यो मुखबाट भित्र जाने बित्तिकै कति अशुद्ध, कति घिनलाग्दो, छे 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 भन्नुपर्ने। र किन गर्छौ छ्या छ्या? त्यो चिज त शुद्ध थियो नि। होइन होइन, यो शरीरको स्पर्शले हरेक कुरालाई अशुद्ध गरिदिन्छ, राम्रो भोजनलाई पनि दुर्गन्धित बनाइदिन्छ। अनि जब त्यो टट्टी बनेर निस्कन्छ त त्यो कति दुर्गन्धित, कति घिनलाग्दो बनेर निस्कन्छ है। त त्यस कारणले गर्दाखेरि यो टट्टीवत, त्यसमा पनि अझ शास्त्रमा बताइयो यो शरीर टट्टीवत त छँदैछ, त्यसमा पनि यो शरीरले अनेक किसिमको रोग व्याधद्वारा हामीलाई सताउँदछ। ल हेर्नुहोस् है, अब यस्तो शरीरमा हामी आसक्त छौँ, यस्तो शरीरको लागि हामी पाप गर्छौँ, यस्ता शरीरका इन्द्रियहरू पापी टट्टीवत इन्द्रियहरूको लागि हामीहरू के गर्दछौँ? मरिहत्ते गर्दछौँ। सच्चिदानन्द भगवान राधा माधवलाई भुल्दछौँ, श्यामा श्यामलाई भुल्दछौँ, उहाँको प्रेमलाई भुल्दछौँ, त्यो दिव्याति दिव्य परम आनन्दलाई भुल्दछौँ। र यो टट्टीमा हामी यति आसक्त छौँ। बाफ्रे बाफ, सारा संसार भगवानको यो बहिरङ्ग माया शक्तिको प्रभाव कस्तो, सारा संसार यो टट्टीमा आसक्त छ। केवल एकाध मात्रै भाग्यवश, करोड करोड जन्मको भाग्यवश राधा माधवको चरणमा आसक्त भएर भक्ति जीवनमा लागिरहनु भएको छ, यो सत्य बुझ्नु भएको छ। नत्र त सबैजना यो टट्टीकै दुनियाँमा रमाइरहेका छन्। टट्टी, सब टट्टीका लीलाहरू।
शास्त्रमा बताइयो यो कुरा। त्यसकारण यो टट्टीको लीलाबाट छिटोभन्दा छिटो मुक्त हुनुपर्छ। र जुन टट्टीको लीला होइन, दिव्य लीला हो, दिव्याति दिव्य लीला हो भगवानको, किनिहाल्नुपर्छ यो तुरुन्त। राधा माधवको यो प्रेममय सेवा, प्रेम धर्म अहिले तुरुन्तै किनिहाल्नुपर्छ। अहिले तुरुन्तै, ढिला गर्नु हुँदैन। किन? किनकि भोलि त जे पनि हुनसक्छ। यो टट्टी रूपी शरीर फेरि ढल्न सक्छ, फेरि यो आत्मा टट्टीमै फर्किनुपर्ने हुनसक्छ। अरे कहिलेसम्म यो टट्टी रूपी दुनियाँमा घुमिरहने? त्यस कारणले गर्दा मनुष्य चेतना बस यही टट्टी रूपी दुनियाँबाट मुक्त हुनको लागि हो, भगवानको राधा माधवको चरण प्राप्तिका लागि हो। यदि तिमी टट्टीकै दुनियाँमा फेरि घुम्यौ भनेदेखि तिमी मनुष्य भएको के फाइदा? के फाइदा? मित लगाऊ बाँदरसँग, मित लगाऊ त्यो पशुपक्षीसँग।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।